Evening solo ride Saturday. आज चाहिँ म एकदमै इभिनिङ सोलो राइड हुन्छ मेरो आज हैन। हेरौँ कतिजना राइडरहरू जङ्गल आउँदो रहेछ, साइक्लिस्ट, इभिनिङ साइक्लिस्ट भेटिन्छ भेटिँदैन त्यो पनि हेर्नुपर्ने छ हैन। प्रायः मेरो चाहिँ जहिले पनि मर्निङ राइड हुन्छ, तर आज स्याटरडे हाम्रो होलिडे, आज चाहिँ मेरो सोलो राइड हुन्छ इभिनिङ। म जङ्गल जान्छु, हेर्छु इभिनिङतिर साइक्लिस्टहरू हुन्छ हुँदैन त्यो पनि थाहा पाउनु पऱ्यो होइन। रात पर्न आँटिसक्यो। सेसाङ, सुहान, यो के कराएको हो यस्तो तरिका, यो के ल्यायो घरमा हो, यो नपाल्ने ठाउँ छ। तिमीलाई सेस्याङले उसको साइकल न याद गर्छ, सबै खत्तम बनाइसक्यो। बाइक त यसले त यहीँ पो राखेको छ, फेरि उता राख्यो भनेको त। कलरिङ मोटे मोटे आइज भित्र जा, भित्र भित्र, कम here come here come here, आइज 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 आइज, यता आइज यता आइज। त बाहिरै बस्दैछु भने तँलाई म आज लाइट पनि राखेको छु मैले, राति हुन्छ होइन, ब्याक लाइट पनि हालेको छु। चेन चाहिँ सुक्खा छ। Evening solo ride, let's go. मोटे बाई। ओइ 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 ओइ, बाख्राको पाठा, तिमीलाई हामी केही गर्ने होइन। हजुरआमा बाहिर पाठाहरू त तन्किरहेको छ त। यहाँ बसिरहेको छ क्या यसको। आज मेरो सोलो राइड है, म यताबाट जान्छु, म चाहिँ जाँदिनँ। यो मुर्सीचोक हो, सर्टकट गइदिएको। मेरो प्रायः साइलेन्ट भ्लग हुन्छ कि धेर नबोलेपछि, अनि टाइटलमै साइलेन्ट भ्लग भनेर हालिदिएपछि चाहिँ त्यस्तो धेरै बोलेको एक्सपेक्टेसन हुँदैन। धानको बिहान राख्ने बेला भइसकेको। Slow ride.
स्पिड चाहिँ स्पिड छ साइकल। साह्रै स्पिड भयो, अब चाहिँ स्लो जाने हो। हिट। के दुःख यार, अब बिस्तारो जाने हो। यस्तो पनि हुन्छ। 35 स्पिडमा त मरिँदो रहेछ नि त हौ। उइट। अब बिस्तारो जाने हो। हिट। दास पुल हो यो। यहाँ तलतिरको दास पुल चाहिँ किन दास पुल गर्नु गएको भने पहिला एकजना दासहरूको ड्राइभर चाहिँ एक्सिडेन्ट भएर बितेको अरे, त्यसले गर्दा दास पुल भन्ने कुराहरू चाहिँ सुनिन्छ। एक्चुअली के हो त्यो पनि थाहा छैन। यस्तो स्पिड चाहिँ हिँड्नु हुँदैन के, स्लोली जाने, अब बिस्तारो जाने हो। एक्लै। राति भयो नि आज यार, अलिकति 6:15 भइसक्यो, जङ्गल पुगेकै छैन म नि। राति हुन्छ होला घर पुग्दा, बत्ती छँदैछ, केही मतलब छैन। भरे हामी बाल मतलब दिँदैन, हामीले बत्ती बालिदिएछ। साइकल त हिँड्न मिल्छ, बाइकै हिँडिरहेछ होइन।
नेपालमा चाहिँ फेरि यो पिच गर्दाखेरि होइन झन्डै एक महिना यो कालो अलकत्रा छरेर राखिदिन्छ क्या। अनि यो 1 मन्थ कसले चाहिँ पर्खेर बस्छ हौ, कि त एक दिन दुई दिनमा गरे भइहाल्थ्यो। यो अस्ति गरिरहेको थियो म आउँदा, अझै ब्लक गरिरहेको छ नि, कहाँ हुन्छ, मान्छेले पर्खिँदैन। बाइकै हिँडिरहेको छ त, what to do. नेपालमा चाहिँ यो के हो कि मैले बुझ्न नसकेको है, यस्तो रोड जस्तो कुरा होइन, एक महिना चाहिँ कालो यस्तो कालो राखेर अलकत्रा राखेर राखिदिन्छ यार होइन, नउइली। अब चाहिँ हाम्रो जङ्गलको एरिया आयो होइन। हामी उता पूर्वतिरबाट पस्यो भने चाहिँ चियाबारी भेटिन्छ, धेरै चियाबारी हिँडेर चाहिँ जङ्गल आइपुगिन्छ। यताबाट चाहिँ डाइरेक्ट जङ्गल पुगिन्छ। आज म सर्टकट हिँडिने हो, बिचबाट निक्लेर चियाबारी हुँदै बस पार्क निक्लेर चाहिँ म हाम्रो मिडिया क्रप जान्छु। त्यसपछि रात पर्छ एन्ड then घर जाने कुरा। हाम्रो सालबारी जङ्गल आइसक्यो। यहाँदेखि इन्ट्री हो हाम्रो सालबारी जङ्गल चाहिँ। म अघि बिहान पनि आएको थिएँ यो राइड गर्न, छोटो राइड गरेको थिएँ होइन। आज चाहिँ दिउँसो बस्नु परेकोले गर्दा अँध्यारो छ नि, जङ्गल त पुरै कालो भइसक्यो त यार। राइट, अब यहाँ के छ भने सधैँ हामी हिँड्ने यो जङ्गल बिचबिच जङ्गलहरू थियो होइन, त्यसमा चाहिँ कतिवटा खोल्सामा चाहिँ ठुल्ठुलो पानीहरू भरिरहेको छ। यहाँ एउटा हाम्रो रुट चाहिँ ब्रेक भएको छ पानीले, अनि माथिल्लोबाट जाने हो। यहाँ थियो है, यहाँ पनि ओइ यस्तो भनेको छ। ए अनिखेरि यहाँबाट हामी यस्तो जान्थ्यौँ, त्यहाँ भड्केको छौँ। अब यताबाट सर्टकट जानुपर्ने हुन्छ। अनिखेरि अब यहाँनिर छ एउटा हाम्रो सिटब्याक एउटा ड्रप थियो होइन, यो ड्रपमा पनि पानी यस्तो धेरै भरिएछ, त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो भएको छ। म चाहिँ कटाइराखेको छु, अब अलिक अप्ठ्यारो चाहिँ छ यहाँदेखि। ओइ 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 गो गो गो। त्यो पानीले सबै हामीले पुलहरू पनि बनाएको थियो कि यहाँ, त्योहरू चाहिँ लड्यो कि छैन हेर्नुपर्ने हुन्छ। यो जङ्सन भनेको चाहिँ मर्निङ राइड होस् या इभिनिङ राइड होस्, यो हाम्रो चाहिँ पी चाहिँ युरिन विसर्जन गर्ने ठाउँ हो यो क्या। अब यहाँनिर बाल दिनु हुँदैन। के यो सबैलाई थाहा छ कि यो चाहिँ हामी घरदेखि राइड गरेर आएपछि चाहिँ मर्निङ होस् या इभिनिङ होस् या डे होस्, यो चाहिँ हाम्रो युरिन विसर्जन गर्ने ठाउँ हो। भ्लग भनेको नेचुरल हुनुपर्छ, अनकट। म कलरिङ पनि गर्दिनँ म, किन भन्दाखेरि यो सिनेमेटिक होइन, यो भनेको नेचुरल भ्लग हो। त्यसले गर्दाखेरि जे छ त्यही राखिदिने हो, अनकट नेचुरल एकदम त्यो। अब म यो बिचको बाटो जाने होइन, यसमा चाहिँ ठिक छ। प्रायः यो बाटो चाहिँ धेरै मान्छेहरू हिँड्दैन, यो बिचको एकदम जङ्गलको बिच भागबाट जान्छ। अनि त्यो पहिला पर पुल पनि बनाएको थिएन होइन, हामीले पुल बनाइसके पछाडि चाहिँ म चाहिँ प्रायः यो बिचबाटै हिँड्छु। धेरै साइक्लिस्टहरूले चाहिँ यो एटेम्प गर्दैन, यता माथिबाट हिँड्छ। यो चाहिँ अलिक एक्लै हिँड्नलाई कति त डराउँछ होला होइन, मलाई चाहिँ डर लाग्दैन, एक्लै पनि हिँडिरहने हो। यो राम्रो छ। के यस्तो ए यो घडी चाहिँ के भयो फेरि? यो बिचबिचमा चाहिँ यो जङ्गलको बिचमा नयाँ नयाँ च्यानहरू हुन्छ कि मान्छेहरू भर्खर बितेको मान्छेहरू चाहिँ ल्याएर राखेको, अनि बेलुका चाहिँ डरमर्दै हुन्छ हिँड्नलाई, केटाकेटी त आउँदैन नि, चाहिँ एक्लै हिँडिदिने हो। के छ र, हात्ती त हुँदैन यो जङ्गलमा, बाघ पनि हुँदैन, भालु पनि हुँदैन, हुने भनेको भुत्तीहरू चाहिँ हुन्छ यहाँ कि। भुत्तीहरू चाहिँ यो जङ्गलभरि राति हुन्छ, त्यसले गर्दा खुकुरी बोकेर हिँड्नुपर्छ क्या एक्लै एक्लै राति हिँड्दाखेरि चाहिँ यो जङ्गलमा। खुकुरी चाहिँ अब परिहाल्यो भने सेल्फ डिफेन्सको लागि कि त छैनस् कि म छैनस्, त्यो हिसाबले हिँड्ने कि। यहाँ यस्तो नयाँ च्यानहरू हुन्छ कि यहाँ कुन जातिको पनि यस्तो डरमर्दो। 6:30 भइसक्यो बेलुकाको यार, उज्यालै छ। अनि फेरि यहाँ चाहिँ हामीले पुल थापेको छ कि, अस्ति पानीले माटो चाहिँ सबै बगाइदिन्छ, डेन्जर डेन्जर हुँदैछ यो, लडिने चान्सेस छ। यो बिचबाट जानु पऱ्यो। यो चाहिँ धर्मशाला, मलामीहरू बस्ने ठाउँ, पानी खाने ठाउँ, खाजा खाने ठाउँ। यहाँनिर चाहिँ वासरुम पनि बनाइदिएको छ। आजभन्दा 2 वर्ष अगाडि चाहिँ लगभग पोहोर होइन, यहाँनिर चाहिँ बिचमा यहाँ पुरा कुलो थियो कि, अनि जम्प गरेर जानु पर्थ्यो। अहिले चाहिँ पुल दिएको छ। अब सिधै गएपछि चाहिँ चिलाउने डाँडा निक्लिन्छ। यो हरेक साइक्लिस्टहरू चिलाउने डाँडा चाहिँ आइपुग्छ यो जङ्गल एटेम्प गऱ्यो भने। अब म त्यहाँ गएर एकछिन पानी खान्छु, रेस्ट गर्छु, त्यहाँदेखि म निक्लिन्छु। यो साइलेन्ट भ्लग भनेको त हल्ला हल्ला गर्दै ओइ जस एक्लै हिँड्दा चाहिँ आफ्नो स्पिडमा हिँड्न पाउँछ कि, त्यही मजा आउँछ यार। एक्लै हिँड्यो भने चाहिँ कसैलाई पर्खिनु पर्दैन है। यो चिलाउने डाँडा एकछिनबाट यहाँ भिड हुन्छ है, त्यो मान्छेहरू खाजा खान आउँछ क्या यहाँ, शीतल ताप्न पानी परेन। यो उकालो एटेम्प गर्ने एकपटक निकै यो भिरालो बनाएछ। ओइ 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 Go, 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 go.
थाकेको। स्लो ब्लक चिलाउने डाँडा। अब चिलाउने डाँडाबाट प्रस्थान। कस्तो शीतल भइदिने हो यार, एकछिन बिसाएर कुदाउँदा त। चिलाउने डाँडाबाट पनि निक्ल्यो, जङ्गल सकियो। अब सिंह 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 रेस खेलेको जस्तो है, रेस खेलेको जस्तो सिंह सिंह हुने कि। अब बिस्तारो गइदिने हो। Slow talk, slow bite, silent talk. बकरी। हेर्दी हेर्दी जाने हो। मुखमा के पर्छ हौ, त्यस्तो पनि हुन्छ यार।
स्टोन हेर्नु पनि मन छ यार।
मेरो फोन किन यस्तो साह्रो हिट भइरहेछ यार, पुरा यार यस्तो हिट भइरहेछ कि के भयो त यो? यसलाई त चेक गर्नुपर्ने भयो त। के भयो यस्तो हिट भइरहेछ साला? ए कसरी अन भएको यो? त्यत लगभग 7 बज्न आँट्यो, अझै उज्यालो छ यार। बाफ्रे म छक्क परेको है, अझै यस्तो उज्यालो पो हुँदो रहेछ त अझै पनि। बहुत बढिया। इभिनिङ वाक गर्नेहरू चाहिँ प्रशस्तै भेटिँदो रहेछ यो बेलुका चियाबारीतिर चाहिँ। माथि जङ्गलतिर चाहिँ गयो भने भित्तीहरूले त्यहाँनिर ट्र्याप थापिराखेको हुन्छ कि। यहाँसम्म त स्टिल ओके, तर यहाँदेखि टाढा चाहिँ डेन्जरस। ग्रुपमा गयो भने त ठिकै छ, एउटा दुईवटा चाहिँ भित्तीहरूले गजडियाहरूले खतम गर्छ यार। सनसेट पनि क्या दामी देखिने है, बाफ्रे। सनसेट, सनराइज र सनसेट दुइटै उत्तिकै राम्रो हुन्छ क्या, यस्तो दामी देखिएको छ है त सनसेट। वाह। अब यहाँबाट चाहिँ गएपछि फेरि पानी छ कि, पानी आइहाल्यो कि अस्तिको पानी चाहिँ अब सकिन्छ सकिँदैन त गइराखेको हो। जुत्ता चाहिँ भिज्ने सम्भावना। ओइ म यस्तो तरिकाले आज सुज नभिजाइकन जान्छु कि छक्क पर्ने हिसाबले हाफ पेडलमा निक्लिदिन्छु। अब यो बाटो हिँड्नको लागि चाहिँ सुज भिजाउनै पर्छ। आज त भिज्दैन, पानी परेको दिन चाहिँ अझ माथि आउँछ। हेलो, एक्सक्युज मी, एक्सक्युज मी, मेरो जुत्ता भिज्यो नि। यही बाटो जान्छु म बस पार्किङ पुग्नलाई चाहिँ।
बिस्तारो जाने साह्रो स्या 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 भयो क्या स्पिड कुदाएर, ठिक्कले जाने हो। बब्बाल ठिक्क सुस्ते, बब्बाल ठिक्क सुस्ते। बब्बालमा राइड गऱ्यो भने चाहिँ स्या स्या हुने है, ठिक्कमा राइड गर्ने, सुस्ते चाहिँ लास्टै ढिलो हुन्छ फेरि। Bus park. Hello, excuse me, हामी अगाडि गइदिन्छ। हाँ, ए हामी अगाडि जान्छ भन्नुपर्ने मिस्टेक। यहाँ आएपछि चाहिँ साला सेकुवा मात्रै सेन्ट आउने के हो यस्तो यार। तेरे बिना बस पार्क। यस्तोमा स्पिड कुदायो भने यस्तो हिलो छेर्छ कि यतिबाट गइदिने हो। राइट, आएन। तडप तडप तडप। सम्झनाइदिन्छ आँखो आँखो रसाइदिन्छ। भाइ, के छ खबर?
हजुर, ठिकै छ।
लु जुस बनाइदेऊ त,
जुस बनाउनु छ।
एकदम फास्ट। बन्द गरेको?
होइन, हल्का मारेको।
पन्नालाल खोइ? पन्नालाल कहाँ गयो आज? यहाँ बस्दैन त यहाँ।
ए पन्नालाल, पन्नालाल छुट्टी बस्दैछ।
अँ मलाई छिट्टो बनाइदियो, कस्तो यहाँ उ भयो।
जुस छिट्टो बनाउनु।
अँ छिट्टो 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 त्यो उखुको ल। म त परतिर पो गएछु बिर्सेर।
चिसोहरू हाल कि नहाल्नु?
हँ लगाइदिउ न थोरै आइस क्युब दुइटा मात्रै।
चिसो हाल्नु। गिलास
हुई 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 हुई। यो समर सिजनमा चाहिँ यस्तो धेरै घाम लाग्दिन्छ कि पानी पनि पर्छ, घाम पनि लाग्छ उत्तिकै, डढेर यस्तो कालो भयो। अब चाहिँ म सनस्क्रिन नलगिकन नआउने भयो। एकजना सानैदेखि चिनेको दिदीको कस्मेटिक सप छ त्यहाँ, त्यहाँ जान्छु र एउटा राम्रो सनस्क्रिन लगेर। अब चाहिँ सनस्क्रिन एप्लाई नगरिकन नआउने भयो। हुन त मलाई त्यस्तो गोरो स्किन चाहिँ त्यस्तो गोरो स्किन मन पर्दैन, तर कालो पनि घामले डढेर है अति नै पाटे पाटे भइराखेको छ कि, त्यसले गर्दाखेरि चाहिँ मेरो घडी लगाएको ठाउँमा गोरो छ, अनि ग्लास I glass लगाएको ठाउँमा गोरो छ, अरूतिर चाहिँ डढेर कालो क्या। अनि यो त भएन होइन, मान्छे त पुरा पाटे देखिएको छ। त्यसले गर्दाखेरि अब चाहिँ कम्पलसरी म अब सनस्क्रिन लगाएर मात्रै राइड जानु पऱ्यो। मलाई थाहा थियो हाम्रो काँक्रेभिट्टाको दाईहरू होइन, भद्रपुरको दाईहरू चाहिँ बाइक जाँदाखेरि चाहिँ यति धेरै क्रिम लगाएर होइन, साधु जस्तो पुरै सेटै लगाएर चाहिँ हिँडेको देखेको थिएँ मैले, तर म चाहिँ कहिले पनि एप्लाई गरेको थिइनँ सनस्क्रिन, धेरै डढेँ क्या। अब चाहिँ म आजदेखि चाहिँ भोलिदेखि चाहिँ सनस्क्रिन एप्लाई गरेर चाहिँ बाइक जानु पऱ्यो। हाम्रो मुक्ति चोक, यो इलेक्ट्रिक भेहिकल इभी है, इभी गाडी भन्छ मान्छेहरूले अचम्म गरी।
Wait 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 wait, दिदी भनेको चाहिँ के भनेको हो? सन्चै हुनुहुन्छ दिदी?
सन्चै सेवारो।
सेवारो नमस्ते। दुइटै भन्नु पऱ्यो नि तपाईँलाई।
80 रुपियाँ। के खाने पान?
पान म यहाँ खालि पान खान मात्रै आउँछु तपाईँकोमा दिदी।
बस्छ भने डढेको क्या हो?
उयो दिनु न मलाई सनस्क्रिन, त्यो के अरे गार्नियरको, मैले लाने त्यो सन्स। पुरा डढेको साह्रै घामले साइक्लिङ गर्दाखेरि। अब चाहिँ पुरा त्यो एप्लाई नगरिकन नहिँड्ने क्या म।
यसमा त यो के अरे त्यो
युभी प्रोटेक्सन प्लस त्यो लान्थेँ नि म सधैँ।
टर्बो ब्राइटिङ होइन, एन्टी पल्युसन, तिमीलाई त्यही चाहिएको त हो।
त्यो उसमा छ, त्यो के अरे बट्टामा हुन्थ्यो नि दिदी,
ब्राइटिङ मोइस्चराइजर। ए बट्टामा आएको छैन भाइ, आएकै छैन।
आएकै छैन
डिलरमै आएको छैन, आउँदैन अरे।
त्यही। अनि सानो लानु खालि, यो सानो खाले
भिटामिन सी ग्रिन टीको रहेछ। यही लगिराख्छ नि त के
कुन हो? फेसवास त होइन नि फेरि।
माइकेल जदर होइन, सनस्क्रिन लेखिरहेको युभी प्रोडक्सन लेखिरहेको छ, युभी प्रोटेक्सन लेखिरहेको छ त।
ल दिनु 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 ल। ल ठिक छ। अनि उयो के अरे त्यो निभियाको त्यो भ्यासलिन थियो नि जुन, त्यो पनि सन्स प्रोटेक्सन नै हो, यस्तो यो उसमा लगाउने हो। त्यो पनि ठुलोबाट दिनु भनेको थिएँ, तपाईँले ल्याइदिनु भने त्यो सानो त लादिनँ म त।
हो।
त्यही सानो मात्रै छ तपाईँकोमा, ठुलो छैन? छैन त्यहाँ, ऊ सानो मात्रै देखिरहेको छु मैले।
सानो नलाने
अह सानो अस्ति लगेर त्यो त्यत्तिकै त्यो चलाएको छैन मजाले। त्यो ठुलो चाहिँ दिनु न, ल्याइदिनु भनेको तपाईँले खोइ ल्याइदिनु न।
सेतोमा होइन।
त्यो सेतो होइन, ऊ त्यो यो छ नि पिङ्क कलरको निभिया, निभिया होइन के पो हो त्यो त, निभिया नै होला।
ए भ्यासलिन
हो त्यो सानो मात्रै छ नि त तपाईँकोमा।
पम्पम भनेको हो।
हो त्यस्तो भने
छ त अनि यहाँ निभिया भनेको
अस्ति थिएन त अनि,
थियो त्यो निभिया भनेको।
अस्ति कहाँ थियो त यो दिनुभयो त नि मलाई।
ल 480 रुपियाँ दियो है।
480 अब कति कति हुन्छ नि मिलाएर दिनु भइहाल्छ।
निभिया भनेको भनेको छ अनि
भ्यासलिन यो के को हो त अनि? जोन्सन होइन नि, यही हो त मैले लागेको।
उतो नसकेको न यहाँ।
यो सबै मन पराउँछ मैले।
त्यसको पनि कटार
490 रुपियाँ छ मेरो भाइलाई। लु 470 नै ल्याऊ, म 500 दिन्छु नि त। 470 किनेको
साह्रै डढेकै घामले आमामामा, डे राइड जाँदा त हाम्रो दाईहरू पुरै सेतै भएर हिँड्छ क्या यो लगाएर हो। म चाहिँ मन पर्दैन तर डढ्यो क्या लास्टै।
890 रुपियाँ।
लडेको छ। यो झोलामा हालिदेऊ त बहिनी,
यहाँ छ भैया।
राम्रो। ए यहाँ मेरो उसमै अट्दैन होला हौ,
अट्छ नि।
अट्दैन होला, हेर्छु। पानी सकियो भने अट्छ, नत्र भने अट्दैन।
पानी पनि हाल्नु लाग्छ कि के त्यो
बियर बोक्छौँ नि यहाँ त हामी त, हो त अनि अट्दैन बुन्नु यहाँ आएर लगाइदियो, यहाँ टर्दै रहेछ।
हो? अट्दैन हौ।
खोइ बनाइदिनु नि त। आज सुरुमा आउने बित्तिकै पान भन्नुहुन्छ तपाईँ। म पान त्यस्तो पानको एडिक्ट त होइन त म त हुन त।
अँ
मलाई उयो चाहिँ दिनु त त्यो दुइटा दिनु त्यो।
सुपारी खाने ल।
काम गरेर थाकेको बेलामा। भोपाल के गर्दैछ आज अहिले? अघि निक्लिसक्यो?
अँ ल सुपारी खाऊ।
भोपाल निक्लिसक्यो अघि नै?
तिमी त सुपारी खाने होइन, तिमी चिङ्गम खाऊ ल। ल तिमीलाई दिएको धेरै खाऊ।
के चाहिँ भन्नु बुझिनँ।
तिम्रो 890 रुपियाँ भएको होइन?
890 जम्मा गरिकन।
अनि भएन त 420 र उता 500 नै भनौँ न एउटै।
खै के के हो मलाई थाहा छैन। 100 मात्रै दिनुभएको छ रिटर्न, 1000 दिँदा।
क्यालकुलेटर लिएर त बाबा।
उ त्यो क्यालकुलेटर देऊ त।
ल मेरो भाइलाई एउटा आउँछ, त्यो पनि दुइटा दिन्छु ल।
दुइटा दिनुभयो, पैसा चाहिँ कति काट्नुभयो यहाँ हेर्नु लु, एकचोटि क्लियर गर्नु होला।
470 गर त आफै कि बा कम्ती भयो कि।
फेरि बढाउनुहुन्छ है?
470
प्लस
ए 470 भयो होइन, 420
कति?
420
यसलाई चाहिँ 420 गर्नु।
क्रिमलाई हो।
4 420 प्लस 420 प्लस 470 होइन नि, सुन्नु न, 420 अनि
हुन्छ। अँ 470
केलाई चाहिँ 420 हो दिदी?
क्रिमलाई।
कुनलाई? त्यो ठुलोलाई? सानोलाई चाहिँ
त्यो क्रिम त ठुलो पो त 250 ए 269को हो त्यो, हेर त खोल। मैले त 169 दिएँ।
खोइ यसको भित्रको यति सानो छ दिदी, होइन ल झुकिनु भयो तपाईँ।
अहिले म यो भाइलाई त नि यहाँ हेर त।
यहाँ यति सानो दिनुभएछ।
ए सरी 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 169, म 269को भनेर पो भनेको
ओ सरी, ल हेर्न, त्यही त म अघिदेखि यो त म त सधैँ सानो दिइराख्नु भएको छ। कतिको त यो?
म 269को भनेर
अन्त मलाई डाउट लाग्यो किन यसो भन्नुभयो भन्दैछु। कति भयो त अब त्यो 270 270 यो त्यसको कति?
हो। 270
270 प्लस अर्को ठुलो भ्यासलिनको 770, 740 हुन्छ प्लस पान र यसले गर्दा
470। अनि यसले गर्दा यो 10 रुपियाँ मेरो भाइलाई नि भइहाल्यो नि त, 20 रुपियाँ, 20 रुपियाँ हो 10 रुपियाँ
ल 10। ल अब तपाईँको 750मा मलाई 100 दिनुभएको छ,
होइन। मैले त 269 भनेको।
750 भयो जम्मा हो। पानको
पान नखाने भनेको कि खाने बनाइदिनु
न बनाइदिनु भने खाने बनाइदिनु नि त, बनाइदिनु नि त, बनाइदिनु।
खाने कि नखाने?
अब बनाउँदाखेरि मलाई 200 दिनुभयो, माइनस 1000, 250 हुन्छ। ल तपाईँको यो नाम चाहिँ के अरे यसको? त्यो उयो डगको के भन्दा बोल आउँछ अरे यो?
बाटो
यसको नाम भाते? किन धेर मोटो भएर खाएर मोटो भएर भाते भन्नुभयो? कस्तो मोटो त नि आम्मा। मैले खाने पान चाहिँ प्रायः सुपारी बिनाको हुन्छ, दिदीले राम्रो बनाइदिनुहुन्छ होइन। प्रायः अरूतिर खाँदिनँ म, खाए पनि यही मात्रै हो, त्यही पनि कहिले कहिले।
ल नरिवलै मात्रै हालिदिन्छु ल।
ल सुपारीको साटो नरिवल हालिदिनुहुन्छ, त्यो पातलो सुपारी दिनु अलिकति, एउटा पिस जति।
माथि हेर्नु, भिडियो बनाइदिन्छु भनेर भिडियो बनाइदिनु।
ओके ओके भयो भयो, डन डन।
नीचे।
ला भिडियो पो बनाइरहेछ, मेरो चाहिँ नखिचिँदैन राम्रो त।
के भयो त अनि?
नै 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 यसको पानको यतै गर न मेरो ब्रदर। अरू बेलामा
हाई।
साँच्चै हो होइन, मैले दिदीलाई भनेको साँच्चै ल। अनि मेरो नखिच न त my dear brother,
तपाईँको खिचेको होइन हौ,
My brother.
मलाई थाहा भइसक्यो, मैले हेरिसकेँ ल।
छैन। कहाँ हेर्नु भएको छ?
नगर न, ऊ म त्यहाँ हेरिसकेँ।
भातेको चाहिँ छ है।
ल अन्त जाऊ बाहिर भाइ।
पागल जस्तो एक्लै बोलिराख्नुभन्दा त साइलेन्ट भ्लगै ठिक छ यार। स्पटमा जे देखेको देखिहालेछ होइन, काम परेको बेलामा बोलिहालिन्छ, इन्फर्मेसन दिनुको ठाउँमा दिइहालेको छ। अनि वेतमा एक्लै बोल्दै हिँड्दा चाहिँ बानी पनि हुँदो रहेछ एक्लै बोल्ने। Not good. मेरो साइकलको लाइटले के डिस्टर्ब गर्छ कि यति डाउन गरेको छु होइन, बाइकले पनि डिम गर्छ, खालि हेडलाइट डिम गर्नु भन्छ के हो। ओहो हो,
कहाँ जानुभएको?
ओइ कहाँ हिँडेको तपाईँ भाइ?
म त यत्तिकै, म त विली प्र्याक्टिस गर्नु।
कहाँ हिँडेको त? कहाँ राति कहाँ हिँडेको? होइन आइज आइज आइज। के को उहिले प्र्याक्टिस? उहिले हान्छस् त नि, उहिले त्योभन्दा धेरै उहिले के चाहियो? चाबी निकाल त बाइकको, आइज नजा भाइ।
बाइक त मैले हाल्दै
पर लगाएको छैन नि तैँले, पर राखिस् र चाबी लाउनु पर्छ भाइ। फाइनल्ली घरमा आइपुग्यो। न उहिले राति नआन भाइ, लडिन्छ त्यहाँ, ठोकिन्छ। सेसाङ जा त चाबी निकाल त भाइ, बाइकको चाबी निकाल त।
कस्तो
तर ब्रेक पनि म ओइल ब्रेक हालिदिन्छु एक दुई दिनमा, बज्छ क्या त्यो सिमानो हालेपछि बल्दैन, बज्दैन।
बाइकको चाबी
ले को छ बाहिर भाइ? कोही छैन होइन? कोही छैन नि अब? कहाँ छन्?
है भाइबेटी नि।
मोटो ठिक छ? मोटो ठिक भयो? मोटो ठिक छ नि? सिकुटी भइगयो नि हौ यो। ओइ मोटो के खाँदैछ यसले? सबै किरा खाँदैछ क्या हो?
ए यसले जे पायो त्यही खान्छ, नखा भन्नु। फर्निचरको सामान किन्नु गएको